हामी यो सनातन हिन्दू वैदिक धर्ममा जन्मिएका छौँ। ठुलो अहोभाग्य, अहोभाग्य, योभन्दा ठुलो कुनै भाग्यै छैन। जन्मिए कति ठुला ठुला महाधनीहरू जन्मिए होला, पुरा संसारमा राज गर्नेहरू जन्मिए होला, संसारभरिका सबैभन्दा धनी पनि भयो होला। सबै जाने, आज कसैको नामै छैन, सबै मरेर जाने त हो, सिद्धि गयो नि छैन। सुरुमा 5000को लुगा ड्रेस किन्दाखेरि कति खुसी भएको हुन्छ मन। 5000को 10,000को ड्रेस किने भने त्यो किने दिन मन खुसी हुन्छ। 4 वर्ष 5 वर्ष भइसकेपछि त्यो ड्रेस देख्दाखेरि सुरुको दिनको जति प्रसन्नता हुँदैन, पुरानो भइसक्यो, थोत्रिसक्यो जस्तो हुन्छ। घर पनि त्यस्तै हो। सुरुमा घर नयाँ बनाएर गृह प्रवेश गरेर घरमा छिर्दाखेरि आहा कहाँ पुगेँ, अब यहाँभन्दा ठुलो त अब केही नै चाहिएन जीवनमा भने जस्तो हुन्छ। 5-7 वर्षपछि अब यो घर चाहिएन, अर्को योभन्दा राम्रो घर चाहियो भने जस्तो मनले फेरि मागिहाल्छ। संसारको हरेक वस्तु त्यस्तै हुन्। त्यही भएर हामी जतिसुकै धनी भए पनि, जतिसुकै बुद्धिमान भए पनि, जतिसुकै विद्यावान भए पनि हाम्रो वास्तविक सौभाग्य भनेको के हो? नश्वर वस्तुलाई, नाश हुने वस्तुलाई, कचरालाई थुपारेर, कचरालाई बिनेर एकत्रित गरेर बस्नु अहो भाग्य होइन। जतिसुकै ठुलो राम्रो घर बनाए पनि त्यो कचरै हो, भोलि कचरै हुने हो। 1 लाख केही खाट किनेर ल्याए पनि 10 वर्षपछि त्यो कचरा नै हुने हो। 90,000कै वासिङ मेसिन ल्याए पनि 10 वर्षपछि त्यो कचरा नै हुने हो। कचरा बटुलेर घरमा कचरा थुपार्दैमा ठुलो भइँदैन, त्यसलाई अहोभाग्य भन्ने नै होइन, त्यो हुँदैन। अहोभाग्य भने के हो? जहिले पनि नयाँ भएर बस्ने, फ्रेस देखिने वस्तु, कहिल्यै पुरानो नलाग्ने वस्तु, सधैँ आहा भर्खर देखेछु, भर्खर देखेको छु, भर्खर भेटेँ यो वस्तुलाई भने जस्तो लाग्ने वस्तु, त्यो वस्तुलाई भेटेदेखि अनि हामीले अहोभाग्य सम्पन्न भयौँ भनेर अनि भन्ठान्ने हो। के हो त त्यो वस्तु? जहिल्यै नयाँ, जहिल्यै फ्रेस, जहिल्यै त्यसको सुगन्ध जाँदैन, कहिल्यै त्यसको कान्ति मलिन हुँदैन, जहिल्यै त्यसलाई देख्दाखेरि अधिक उत्साह, अधिक आनन्द आइरहन्छ भने के चाहिँ हो त्यो वस्तु भन्दा त्यो वस्तु हाम्रै आत्मस्वरूप हो। हाम्रो आत्मामा आत्मा बनेर बस्नुभएको राम भगवान, श्री भगवान नै हो त्यो वस्तु। तदेव रम्यम रुचिरम नवम नवम, त्यही भगवान नै रुचिर हुनुहुन्छ अरे, सुन्दर हुनुहुन्छ अरे, ऊ नै नव नव हुनुहुन्छ अरे, नवीन नवीन हुनुहुन्छ। त्यही वस्तुलाई प्राप्त गर्नको लागि हामी यो देशमा हाम्रो जन्म भएको। कचरा बटुल्नकै लागि जन्म हुनु हो भने हामी पनि अमेरिकामै जन्मिया भए हुन्थ्यो, अस्ट्रेलियामै जन्मिया भए हुन्थ्यो, अरबमै जन्मिया भए हुन्थ्यो।
पितृभक्त श्रीरामधाम भागवत सेवाश्रम पूजा व्यवस्थापन उपसमितिले मर्यादा पुरुषोत्तम भगवान श्री सीताराम सहित श्री राधाकृष्ण तथा श्री लक्ष्मीनारायण भगवानको ब्रह्मोत्सव तृतीय वार्षिक उत्सव मनाएको छ। काठमाडौँको कलङ्की स्थान पाञ्चायन मार्गमा अवस्थित श्रीराम मन्दिरमा फागुन 26 गतेदेखि 30 गतेसम्म पञ्चम दिवसीय ब्रह्मोत्सव गरिएको हो। ब्रह्मोत्सवका बारेमा कतिपयलाई थाहा नहुन पनि सक्छ। वास्तवमा ब्रह्मोत्सव भनेको के हो र किन गरिन्छ त? जानकारी गराउँदै गौशाला वेङ्कटेश मन्दिरका उत्तराधिकारी डाक्टर पुरुषोत्तम रामानुज दास।
अनेक उत्सवहरू भगवानको वर्षभरि नै चलिरहन्छन्। जुन उत्सव सबैभन्दा ठुलो उत्सव हो त्यसलाई हामी ब्रह्मोत्सव भन्ने गर्दछौँ। कुनै मन्दिरमा चैतमा हुन्छ, कुनै मन्दिरमा वैशाखमा हुन्छ। त्यो भगवानलाई जुन तिथिमा जुन महिनामा प्रतिष्ठापित गराइयो त्यो भगवान हाम्रो बिचमा प्रतिष्ठित भएर हामीलाई अनुग्रह गर्न आउनुभएको दिनलाई मनाउनको लागि हामी वर्षभरिको अनेक उत्सवहरू हुँदाहुँदै यसलाई चाहिँ ब्रह्मोत्सव, ठुलो उत्सवको रूपमा मनाउँछौँ। ब्रह्म भनेको यहाँ ठुलो भन्ने अर्थ कि अनेक उत्सवहरू छन्। दीपावली उत्सव छ, दसैँको पनि उत्सव छ, रामनवमी छ, कृष्णाष्टमी छ। तर यो मन्दिरमा भगवान जुन दिन आइपुग्नुभयो त्यो मन्दिरमा विग्रहको रूपमा विराजमान हुनुभएको भगवानको लागि गरिने उत्सव हो। यो मन्दिरमा रामनवमीमा त अनेक ठाउँमा भगवान हुनुहुन्छ, तर यो मन्दिरमा भगवान आउनुभएको जुन दिन हो त्यो दिनलाई चाहिँ नि यो भगवानको लागि ठुलो उत्सव हामीले भक्तहरूले, वरिपरि भएका भक्तहरूले मनाउने गरेका छौँ। एउटा शास्त्रमा पनि यस्तै निर्देश छ, विग्रह प्रतिष्ठापित गरिन्छ भने त्यो विग्रह प्रतिष्ठापित गरिएको महिना तिथिमा मनाउने जुन ठुलो उत्सव हो त्यसलाई ब्रह्मोत्सवको रूपमा मनाउनु भनेर शास्त्रको निर्देश पनि रहेको हुनाले यसलाई ठुलो उत्सव ब्रह्मोत्सव भनेर मनाइने गरिएको छ।
कुनै पनि भगवानको मठ मन्दिर मानिसको आस्था र विश्वासको केन्द्र हो, जहाँ मानिसले आफ्नो मनलाई शान्त र भक्तिपूर्वक समर्पण गर्दछ। मन्दिरमा भगवान देवी देवताको दर्शन गर्नाले आत्मसन्तुष्टि एवं आत्मिक ऊर्जा प्राप्त हुने मात्र नभई प्रचार प्रसारका निमित्त पनि विभिन्न भगवानका मन्दिर स्थापना गरिन्छ। यस्तै श्रीराम मन्दिरको स्थापनाको उद्देश्यका बारेमा यस्तो भनाइ राख्नुहुन्छ पितृभक्त श्रीरामधाम भागवत सेवाश्रमका मठाधीश दास अच्युत प्रपन्नाचार्य।
श्रीमच्छठार्यतिशेखरपादभक्तं बाधूलरङ्गगुरुपादसरोजभृङ्गं श्रीदेशकेन्द्र रघुनाथ कृपैकपात्रं श्रीमज्जनार्दन गुरुं गुरुभर्यमीडे। अस्मद्गुरुभ्यो नमः। भगवानको श्री सन्निधिमा ब्रह्मोत्सव महोत्सवलाई आज हामी तेस्रो वर्ष मनाइरहेको छौँ। यसको स्थापना काल र यसको स्थापनाको मुख्य उद्देश्य वैदिक पौरस्त्य धर्म संस्कार संस्कृति विशिष्टाद्वैत मत परम्परालाई उजागर गर्दै विश्वमा समस्त प्राणी मात्रहरू मोक्षका अधिकारी हुन्, समस्त मानव मात्र मोक्षका अधिकारी हुन्, उनीहरूलाई मोक्ष मार्गको प्रदर्शन गराउँदै मुक्ति मार्गमा लिएर जानु विशिष्टाद्वैत सम्प्रदायको विशेष महत्त्व रहेको छ र यही महत्त्वलाई हामीहरूले विकास गर्ने, प्रचार गर्ने, प्रसार गर्ने एवं विशिष्टाद्वैत सम्प्रदाय जगद्गुरु श्री भाष्यकार श्री रामानुज स्वामीजी महाराजका दिव्य गरिमामय वाक्यहरूलाई हामीहरूले मन्त्रसह प्रतिपालना गर्दै सम्पूर्ण मानव मात्रको कल्याणको उद्देश्य राखेर यो मठमा हामीहरूले विविध प्रकारका कार्यक्रमहरूसहित यो मठको स्थापना भएको हो। यस मठमा को सानो, को ठुलो, को धनी, को गरिब, को हुने, को नहुने सबैलाई हामीहरूले यस मन्दिरमा स्वागत सत्कार सेवा आराधना गर्न सकौँ भन्ने मुख्य यसको उद्देश्य हो। र भावी दिनमा हामीहरूले यस मठमा सानो भए पनि एउटा गुरुकुलको आयोजना पनि गर्ने अभिलाषा राखेका छौँ। भगवानको इच्छा भयो भने त्यो पनि हामीहरूले यसलाई चाहिँ नि भक्तहरू सबैजना मिलेर यो कार्यक्रमलाई सम्पादन गर्न हामीहरू चाहना राखिरहेको छौँ। यसको उद्देश्य पूर्ति परिपूर्ति कसरी हुन्छ त्यो भगवानको इच्छा भयो। अहिलेका गतिविधिहरूको वर्णन गर्दाखेरि हामीहरूले यहाँ प्रत्येक दिन बिहान 8:30 बजे स्थापना कालदेखि बिहान 8:30 बजे भगवानको नित्य आरती हुन्छ र बेलुका 7:15 बजे भगवानको नित्य आरती हुन्छ। दिउँसो 4:30 बजे भगवानको पट खुलेपछि भगवानको अपराह्नको आरती कार्यक्रम हुन्छ। त्यो समयमा अधिक से अधिक भक्तहरू जन उपस्थित भएर तीर्थप्रसाद एवं त्यस्तै गरी विभिन्न प्रकारका पुराण कथा प्रवचनहरू, धार्मिक कार्यक्रमहरू, एकादशी महात्म्य, विभिन्न भगवानका उत्सव पर्वहरूमा चाहिँ विविध प्रकारका उत्सवहरू मनाउँदै मनाउँदै हामीहरूले यो कार्यक्रमलाई सम्पादन गर्दै आइरहेको छौँ। र भावी दिनमा अझ बृहद रूपले यो कार्यक्रम सम्पादन गर्नका लागि सबै भक्तजनहरूलाई यो एक प्रकारको सबैलाई जानकारी पनि छैन। पितृभक्त श्रीरामधाम भागवत सेवाश्रम कलङ्की स्थित गीता पञ्चायन मार्गमा रहेको छ। यो मन्दिरको मुख्य उद्देश्य भनेको समाजमा धर्मको प्रचार गर्ने नै यसको मुख्य उद्देश्य हो र विशिष्टाद्वैत सम्प्रदायलाई उजागर गर्नु नै यसको मुख्य उद्देश्य हो। हामीहरूले अतिथि आगन्तुकहरूलाई भोजन तथा आवासको व्यवस्थाको लागि पनि प्रयास गरिरहेको छौँ। हाम्रा संस्थामा पनि यो कुराहरूको चर्चा चलिरहेको छ। हाम्रा संस्थापक आजीवन सदस्यहरूले यो कार्यक्रम यसरी चाहिँ वृद्धाश्रम जस्तो नभएर एउटा चाहिँ धर्मशाला जस्तो प्रकारको योजना हामीहरूले गरिरहेको छौँ। आउने आगन्तुकहरूलाई कलङ्कीको चोकमा राति आधा रातमा कोही गाडीबाट उत्रिन्छन्, उहाँहरूलाई बस्ने जाने कुनै असुविधा हुँदाखेरि यहाँ मन्दिर छ, यहाँ आएर उहाँहरूले चाहिँ नि आवासको पनि व्यवस्था होस्, भोजनको पनि व्यवस्था होस्, उहाँहरूलाई चाहिँ नि आफ्नो गन्तव्यमा जानका लागि सहज होस् भन्नका लागि हामीहरूले सेवा दिन पनि हाम्रो उद्देश्य रहिरहेको छ। समाजमा कोही दुखी गरिब हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ सकेको हाम्रो संस्थाले बेला बेलामा गएर आर्थिक सहयोग, भौतिक सहयोग अनि चाहिँ नि गर्नुपर्ने वाणीद्वारा जो गर्नुपर्ने सेवाभाव अथवा चाहिँ प्रोत्साहन आदि आदि कार्यहरू पनि हाम्रो समितिका तर्फबाट हामीहरू सबैजना मिलेर गरिरहेको छौँ। आर्थिक सहयोग भनेर हामीले यहाँ हाम्रा आदरणीय भक्तजनहरूले स्वतस्फूर्त रूपमा भगवान्लाई जे वस्तु चढाउनुहुन्छ, जति द्रव्य चढाउनुहुन्छ, त्यो चढेको द्रव्यको हिसाब किताब हामीहरूले राखेर त्यही द्रव्यबाट सङ्कलन भएका चाहिँ द्रव्यहरूबाट हामी आर्थिक सहयोग यत्रतत्र जुटाइरहेको छौँ। हामीले कसैलाई पनि यति दिनुपर्दछ भनेर कसैसँग पनि त्यस्तो माग गर्दैनौँ र उहाँहरूले स्वतस्फूर्तमा दिनुभएको रकमलाई सङ्कलन गरेर हामी सहयोग गरिरहेका छौँ। अन्त्यमा यस कार्यक्रममा हाम्रा परम वन्दनीय श्री स्वामीजीहरू, आचार्य स्वामीजीहरू, मठाधीश स्वामीजीहरू, जगद्गुरु स्वामीजीहरू, त्यस्तै गरी गएर चाहिँ विभिन्न पौरस्त्य वाङ्मयका मूर्धन्य व्यक्तित्वहरू स्वामीजीहरू एवं भक्त भागवत सबैजना मिलेर यो कार्यक्रम सम्पादन गरिदिनु भयो। यो कार्यक्रमलाई यहाँहरूले सफल बनाइदिनु भयो। यहाँहरूकै यो भगवानको मन्दिर सबैको हो, सबैले प्रेमपूर्वक गरेको सेवा सहयोगद्वारा हामीहरू अत्यन्त लाभान्वित भएका छौँ। भगवानको मङ्गलाशासन भएको छ। हामीहरू सबै भगवानका भक्तहरू, भक्तका परिकरहरू, भक्तका चाहिँ सम्पूर्ण परिवारहरूमा सुख शान्ति समृद्धि भगवानले सधैँभरि प्रदान गर्नुहोस् भन्दै श्री पितृभक्त श्रीराम भगवानका चरणारविन्दमा साष्टाङ्ग प्रार्थना गर्दै सबैको मङ्गल होस्, सबैको कल्याण होस् भन्न चाहन्छु। जय श्रीमन्नारायण।
हुन त जुनसुकै धर्म सम्प्रदायको भगवान प्रतिको आस्थामा खासै ठुलो भिन्नता त हुँदैन नै, फरक यति हो कि पूजा विधि र अन्य तौर तरिका। त्यसो भए अन्य सनातन वैदिक सनातन धर्मको पूजा पद्धति र श्री वैष्णव विशिष्टाद्वैत सिद्धान्तको पूजा पद्धतिमा के फरक छ त?
जय श्रीमन्नारायण। नारायणाचार्य गर्ग आज यो विशेष महोत्सवमा उपस्थित भएको छ र पितृभक्त राम भगवानको ब्रह्मोत्सव पञ्चदिवसीय ब्रह्मोत्सवको आज अन्तिम दिवस। वास्तवमा अन्य सनातन वैदिक सनातन धर्मको पूजा पद्धति र हाम्रो श्री वैष्णव विशिष्टाद्वैत सिद्धान्तको जो पूजा पद्धति, श्री वैष्णवहरूको जो पूजा पद्धतिमा के फरक छ भनेदेखि जस्तै अरू अरूले पूजा गर्छन् एउटै मात्र पात्र राखेर भगवानको सेवा आराधना गर्छन् भने भन्न त अब पाद्य अर्घ आचमन सबै उता पनि हुन्छ, तर त्यहाँ विशेष त्यो परिकल्पना गरिएको हुँदैन। र पाञ्चरात्र आगम पूजा पद्धतिको विशेषता के भनेदेखि त्यहाँ पञ्चकटौरी राखेर त्यहाँ अर्घ पाद्य आचमनीय स्नानीय इत्यादि कटोरीको त्यो साधना गरेर भगवानलाई चाहिँ त्यस अनुसारले पूजा पद्धति अर्घपाद्यका माध्यमबाट विशेष भगवानको दन्तधावन इत्यादि गर्दै जसरी हामी आफ्नो जीवनको लागि जो स्वच्छताको लागि अपनाउँछौँ त्यस्तै भगवानको आराधनाको लागि भक्त भगवान अर्चा विग्रह कस्तो हुनुहुन्छ भने भक्त पराधीन हुनुहुन्छ। अर्चकले जल अर्पण गरे स्वीकार गर्ने, भोजन प्रसाद अर्पण गरे स्वीकार गर्ने, उठाए जाग्ने उठ्ने, सुताए सुत्ने, त्यस्तो प्रकारले एउटा अर्चक पराधीन भगवान अर्चा स्वरूप भइबक्सन्छ। उहाँको पूजा पद्धति विशेष गरेर पाञ्चरात्र आगम अनुसार गर्ने एउटा परिपाटी छ श्री वैष्णव परम्परामा। र त्यसमा विशेष गरेर भगवानको आराधना स्नान आदि गर्दा पनि वस्त्र आदि राखेर भगवानलाई त्यहाँ विराजमान गराएर स्नान आदि गराउने, भगवानको स्नान गरेपछि वस्त्रले पुछ्ने, त्यस पछाडि भगवानको श्रृङ्गार आदि गर्ने, श्रृङ्गार गरेपछि विशेष बनाएका प्रसादहरू दाल चामल सबै प्रसादको रूपमा भगवानलाई भोग लगाएर त्यो सबै भगवानलाई अर्पण गरेको प्रसाद अरू भक्तहरूलाई पनि विभाजन गर्ने, यस्तो प्रकारको। अनि विशेष आरती, महाआरती, अर्चना अरू अरू सनातनीमा त्यस्तो प्रकारको पूजा पद्धति देख्न पाइँदैन हामीले। र जो विशेष भगवानको पूजा पद्धति जो हुनुपर्ने हो त्यो केवल श्री वैष्णव परम्परामा, श्री वैष्णव मठादिमा चाहिँ भगवानको पूजा आराधनाको पद्धति हामी दर्शन गर्न पाउँछौँ। पाञ्चरात्र आगमको यही विशेषता हो। र विशेष आरती हुन्छ भक्तहरूको लागि, जो बनाएका अर्पण गरेका प्रसाद सबैलाई वितरण गरिन्छ, तीर्थ बाँडिन्छ, यहाँ तीर्थ प्रसादहरू विशेष गरेर विभाजन गरिन्छ। यो एउटा परिपाटी छुट्टै प्रकारको आनन्द चाहिँ यो श्री वैष्णव परम्परामा हामीले प्राप्त गर्न सक्छौँ अन्य सनातनीहरूभन्दा। जय श्रीमन्नारायण।
साँच्ची नै भन्नुपर्दा ब्रह्मोत्सव भक्तजनहरूका निमित्त विशेष महोत्सव हो। मनलाई शान्ति धनले नदिन सक्छ, तर भगवानको आराधना, भक्ति, भजन कीर्तनले सारा दुःख कष्ट हराउने विषयलाई नकार्न सकिन्न। त्यसैले त ब्रह्मोत्सवमा भक्तजनहरू एकचित्त भएर भगवानको ध्यानमा लीन भएको देखिन्छ। यसै सन्दर्भमा आचार्य नारायण कौशिकको नजरमा के हो त ब्रह्मोत्सव?
मानिसहरूको व्यक्ति व्यक्तिको जन्मोत्सव सबैलाई थाहा छ। हरेक वर्षको महिना, गते इत्यादिलाई लिएर जन्मोत्सव गरिन्छ। त्यसै गरी भागवत क्षेत्रमा धर्मानुसार भगवानको यहाँ जुन मूर्तिको जहाँ स्थापना हुन्छ त्यो मूर्ति कुन नक्षत्रमा कुन पक्षमा स्थापित भएको छ त्यो पक्षको, त्यो महिनाको, त्यो नक्षत्रको सान्निध्य बनाएर 3 दिन अथवा 5 दिन अथवा त्योभन्दा बढी दिन पनि उत्सवको रूपमा हामी भगवानको सेवा गर्छौँ। यसैलाई ब्रह्मोत्सव भनिन्छ। भगवान परात्पर परमेश्वर सम्पूर्ण जगत नियन्ता हुनुहुन्छ। उहाँलाई शास्त्रले वर्णन गर्छ, पूर्वजहरूले वर्णन गरेका छन्, त्यो अनुसार हामी पनि त्यसलाई विश्वास गरेर सुन्दछौँ। त वास्तवमा देख्न, जान्न, बुझ्न सकिँदैन। त उहाँकै स्वरूपलाई शास्त्रले विधान गरे अनुसारको कलाकारद्वारा निर्माण गराएर अनि उहाँकै प्रतिमूर्तिलाई यहाँ अर्चावतारको रूपमा स्थापना गरिन्छ। राम मन्दिर अथवा राम मात्रै भन्ने कुरा हुँदैन। लक्ष्मी वेङ्कटेश हुनुहुन्छ, लक्ष्मी नृसिंह हुनुहुन्छ, अरू गोदा श्रीरङ्ग हुनुहुन्छ, सीताराम हुनुहुन्छ, राधाकृष्ण हुनुहुन्छ। अनेक विग्रहलाई हामीले चाहिँ अर्चावतारको रूपमा जहाँ स्थापना गर्छौँ त्यो स्थापना गरिएको महिना, पक्ष र त्यो स्थापना गरिएको नक्षत्रलाई लिएर हामी भगवानको उत्सव मनाउँदछौँ। यसबाट प्राप्त हामी जनसमाजलाई प्राप्त चाहिँ अर्को विषय के रहेको छ भने परमात्माले हामीलाई सर्वव्यापी रूपमा देख्नुहुन्छ, तर हामी भने हाम्रा चक्षुबाट परमात्मालाई देख्न सक्दैनौँ। भगवानको पर स्वरूप छ, भगवानको वैभव स्वरूप छ, भगवानको व्यूह स्वरूप छ, भगवान अन्तर्यामी स्वरूपमा हुनुहुन्छ। र यसरी मन्दिरमा स्थापना गरेको भगवानको जुन मूर्ति अथवा विग्रह छ यसलाई चाहिँ हामी अर्चावतार भनेर भन्दछौँ। यद्यपि हामीले नदेख्ने, हामीलाई देख्ने भगवानको विषयमा हामीलाई थाहा हुँदैन, तर अर्चावतार भगवान भनेको हामी समस्त भक्त भागवतहरूको चाहिँ सन्निकट हुनुहुन्छ, प्रसन्न मुद्रामा रहनुहुन्छ। सधैँभरि सबैलाई, चाहे ज्ञानी होस्, चाहे अज्ञानी होस्, चाहे धनी होस्, चाहे गरिब होस्, सर्वतो क्षेत्रमा आफ्नो चरणमा शरण पर्ने भक्तजनहरूको चाहिँ नि भगवानले कल्याण गर्नुहुन्छ। त्यसो हुनाले उहाँले जगतलाई कल्याण गर्नुहुन्छ, हामी भक्तले पनि उहाँलाई यसै किसिमका महोत्सवहरू, शास्त्र विधानले दिएको उत्सवहरू मनाएर अनि हामीले भगवानको सेवा गर्छौँ। यो विधान हो। हामी तपाईँ सबैले एउटा आस्था, एउटा विश्वास लिएर भगवान परमात्माको भएर बाँच्नु पर्दछ। अहिले विशेष गरी मानव समाजमा अलिकति भौतिकताको चाहिँ नि दास बनेर मानिसहरू स्वयं ममताको रूपमा, अहमताको रूपमा अहङ्कारी बनेर हिँडिरहेका छन्। यो अहङ्कार, काम, क्रोध, लोभ, मोह भनिएका यी वस्तुका चाहिँ प्रभाव के हुन्छ भने समस्त विश्वमा मानिस मानिसमा मैत्री, दया, करुणा जस्ता भावना लुप्त भएका हुन्छन्। जब भगवानप्रति आस्था हुन्छ, विश्वास हुन्छ, भगवानप्रति प्रेम हुन्छ, तब सबै मानवहरूमा वसुधैव कुटुम्बकम भन्ने सिद्धान्तमा आएर एक आपसमा सद्भाव, मिलन भाव रहन्छ र विश्व नै शान्ति हुन्छ। म यो चाहन्छु कि यस्तै किसिमका धार्मिक क्रियाकलापबाट सम्पूर्ण विश्व मङ्गलमय बनोस्, सबै आस्तिक बनुन्, धार्मिक बनुन्।
2062-63 पश्चात देशमा धर्मनिरपेक्षता घोषणा भएसँगै क्रिस्चियन धर्म मान्नेहरूको संख्या बढ्दो छ, जसले गर्दा कतै हिन्दू धर्म ओझेलमा पर्ने त होइन भन्ने आशंका समेत उब्जिएको छ। चाहे रामको आराधना होस्, चाहे बुद्धको या शिवको, कुनै विरोधाभास हुँदैन। तर बाहिरी धर्म भित्रिएसँगै धर्ममा आक्रमण सुरु भएको मनसाय व्यक्त गर्नुहुन्छ गौशाला वेङ्कटेश मन्दिरका उत्तराधिकारी डाक्टर पुरुषोत्तम रामानुज दास।
हिन्दू सभ्यताका जति पनि छन्, हिन्दू धर्म मान्ने, बुद्धिस्ट धर्म मान्ने, अनेक जति पनि हाम्रा जनजातिहरू, जातिहरू जति पनि अलग अलग प्रकारले ईश्वरको आराधना गर्दछौँ, तर परस्पर विरोध हुँदैन। रामलाई आराधना गर्नेको विरोध शिवले आराधना गर्नेले कहिले पनि गर्दैन। उसले रामको आराधना गरिरहेको छ, ठिक छ। बुद्ध आराधना गर्ने प्रति राम आराधना गर्नेको विरोध कहिल्यै रहेन यो देशमा। तर अहिले बाहिरी धर्म आइपुग्दाखेरि यो शैतानलाई पूजा गर्ने हो, यो सही होइन, यो तिमीहरूले गरेको पूजै ठिक होइन, तिमीहरूको संस्कारै ठिक होइन, तिमीहरूको सभ्यता नै ठिक होइन भनेर यसरी आक्रमण गर्ने एउटा, बाहिरी आक्रमण गर्ने पक्ष एउटा। अर्को हिन्दू सभ्यताभित्र, हिन्दू सभ्यता नै भन्छु म पुरा समेट्नको लागि, हिन्दू सभ्यताभित्र जति पनि हाम्रा सम्प्रदाय पन्थहरू छन् तिनका नयाँ पुस्तालाई चाहिँ आफ्नो जडदेखि अलग बनाउनको लागि जानकारी नै नदिने प्रकारले, तिनीहरूलाई मोड्ने प्रकारले मन्दिर जानु गलत हो, टिका लगाउनु गलत हो। हिन्दू सभ्यताको हिन्दू पहिचानसँग जोडिएका जति पनि मानबिन्दुहरू छन् ती मानबिन्दुहरूलाई प्रोपागेन्डाको रूपमा विकृत बनाएर त्यसप्रति अनास्था पैदा गर्ने एउटा चाल थाहा नहुने प्रकारले भइ नै रहेको छ। धोती लाएर हिँड्दा हाम्रै घरका केटाकेटी पनि लाज मान्ने भइसकेका छन्, टोपी राख्दाखेरि सङ्कोच गर्ने भइसकेका छन्, साडी लाएर ठुलो टिका लाएर सिन्दुर लाएर हिँड्न केटीहरूलाई लाज लाग्ने भइसकेको छ। त्यो सामान्य रूपमा भएको होइन, यति अकारण भएको होइन सबैलाई। त्यसको लागि एउटा नजानिदो रूपमा स्लो पोइजनको रूपमा मिडियाबाट होस्, एकाडेमिसियाबाट होस्, हामीलाई स्लो पोइजन खुवाइरहेको छ, त्यसको प्रभाव हामीमा परि नै रहेको छ। यसरी आफ्नो सभ्यताप्रति, आफ्नो जडप्रति अनास्था पैदा गराउने प्रक्रिया एउटा, खोक्ला भित्रबाट खोक्ला बनाउने प्रक्रिया एउटा, मासतिरबाट प्रहार गर्ने प्रक्रिया अर्को, दुईतिरैबाट प्रहार भइरहेको छ। यो प्रहारको बिचमा राजनैतिक अस्थिरता र राजनेताहरूको अदूरदर्शिता र राजनेताहरूको स्वार्थपरताको कारणले आम जनताले नचाहँदा नचाहँदै पनि यो देशलाई धर्मनिरपेक्ष बनाइयो। वास्तवमा धर्मनिरपेक्षताको अर्थ के हो भन्ने त्यसैमा एउटा ठुलो प्रोग्राम हुनसक्छ, यो सानो समयमा भन्ने कुरा होइन। सेक्युलर भन्ने शब्दलाई हामीले धर्मनिरपेक्ष भनेर अनुवाद गर्छौँ। वास्तवमा सेक्युलर शब्दको अर्थ के हो भनेदेखि क्रिस्चियनका जति पनि लुथेरियन चर्च छ, प्रोटेस्टेन्टहरूको चर्च छ, क्याथोलिकहरूको चर्च छ, ती सेक्ट भए, क्रिस्चियनिटीको अन्तरभित्र भएका सेक्टहरू भए। ती सेक्टहरू हामी परस्पर विरोध नगरेर क्रिस्चियनिटीलाई एउटै ठुलो मानेर हामी धर्म प्रचार गर्न जाँदाखेरि तिमी हाम्रो विरोध नगर, हामी तिम्रो विरोध गर्दैनौँ, हाम्रो लागि खुला प्लेग्राउन्ड हो, चाहे त्यो हिन्दूहरूको गाउँ होस् चाहे बुद्धिस्टहरूको गाउँ होस्, त्यो चाहिँ हाम्रो लागि खुला। हामी जसले अट्याक गर्न सक्यो, जसले जति कुखुरा समाउन सक्यो उसको त्यति भने जस्तै जसले जति हिन्दूलाई क्रिस्चियन बनाउन सक्यो, हामी परस्पर विरोध नगरौँ, हामी सेक्युलर बनौँ, हामी परस्पर सेक्ट निरपेक्ष बनाउँ भन्ने अर्थमा उनीहरूले सेक्युलर प्रयोग गरेका। त्यो सेक्युलर हामी कहाँ आएर हामीले अलगै प्रकारमा त्यसलाई लिन थाल्यौँ। अब त्यसलाई के भन्ने, यो अब विडम्बना भन्ने कि दुर्भाग्य भन्ने कि, अब यो हामी सबै जनताले मिलेर आत्मालोचन गर्नुपर्ने र बाहिरी समाजलाई हेर्नुपर्ने ठुलो समय आइपुगेको छ। सबैले आफ्नो हिन्दू पहचानलाई फ्लन्ट गर्न सिक्नु पर्यो। खालि सो गर्ने होइन, म हिन्दू भनेर सो मात्र गरेर पुगेन, फ्लन्ट गर्ने भन्छन् नि, त्यसलाई धाक दिएर देखाउन सक्नु पर्यो। टिका लाउँदाखेरि म धाक दिएर टिका लाउने हुनु पर्यो, म मेरो जडसँग जोडिएको छु भन्ने ज्ञान हुनु पर्यो, देखाउनु पनि पर्यो, त्यसको लागि ज्ञान हुनु पर्यो। टुपी राखेर तिलक लगाएर कोही हिँडेका छन् भने कसैलाई हिन्दू धर्मको हिन्दू सभ्यताको बारेमा ज्ञान छ भनेदेखि शिर झुकाएर आफूलाई लागेको सन्देहहरू, आफूमा भएका जति पनि उल्झनहरू छन् मनमा, ती सबैलाई खोल्नको लागि प्रत्येक बाबुआमाले प्रयत्न गर्नुपर्यो, छोराछोरीलाई ज्ञान दिने प्रयास गर्नुपर्यो। घरैबाट एउटा सानो युनिटबाट सुरु गरेदेखि यो काम हुन्छ, होइन भने भगवानको कृपा त हुने नै छ, त्यो कृपाले हुने काम बेग्लै हो। यति भन्नु।
भवति प्रजया पशुभिर्ब्रह्मवर्चसेन महान् कीर्त्या न कञ्चन वचतो प्रत्याचक्षीत तद्व्रतं तस्माद्यया कया च विधया बहुन्नं प्राप्नुयात्। फलाध्यस्मान्नमित्याचक्षते एतद् वै मुखतो नगोराद्धम् एतद् वान्ततो नगोराद्धम् अन्ततोष्मान्नगोराध्यते य एवं वेद क्षेम इति वाचि।
योगक्षेम इति प्राणापानयोः कर्मेति अस्ति प्रजापतिः सरति गर्भे अन्तः यस्मिन्निदगुं संसविजयति सर्वं यस्मिन् देवानि विश्वे निषेदुः तदेव भूतं तदुमध्यमा इदं तदक्षरे परमे व्योमन् येनावृतं संसति तदेव तं तदु सत्यमाहुस्तदेव ब्रह्म परमं तदेना। पूर्तं बहुधा जातं जायमानम् अहमन्नमन्नमदन्तमाद्मि अहं विश्वं भुवनमभ्यभवान् सुवर्णज्योतिः य एवं वेद इत्युपनिषत्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ओम्। हरिः ओम्। स य एवं श्रोत्रियस्य सा कामः तस्य ते शतं मनुष्यगन्धर्वाणामानन्दाः स एको देवगन्धर्वाणामानन्दः श्रोत्रियस्य सा कामः तस्य ते तस्मान्मनोमयात् अन्योऽन्तरात्मा विज्ञानमयः तेनैष पूर्णः स वा एष पुरुषविध एव तस्य पुरुषविधताम् अन्वयं पुरुषविधः तस्य पुरुषविधताम् अन्वयं पुरुषविधः तस्य प्राण एव शिरः व्यानो दक्षिणपक्षः अपानोत्तरपक्षः।
हुन पनि हिन्दू बौद्ध धर्मले कुनै जात जाति धर्म सम्प्रदायमाथि विभेद गरेको पाइँदैन, बरु यी धर्मले एकता गर्ने काम गर्छ। त्यसैले त यस ब्रह्मोत्सवमा पनि सबै समुदायलाई समेटिएको छ। ब्रह्मोत्सवमा भगवानको तिरुमञ्जन तथा 108 कलशद्वारा स्नान, हवन, वेद पाठ, विभिन्न धर्मग्रन्थहरू पाठ, पारायण एवं कथा प्रवचन र भजन कीर्तनका साथै नगर परिक्रमा भगवानको यात्रा उत्सव गरिएको थियो। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।